Hey guys, welcome back to my channel. तपाईँलाई एउटा नयाँ भिडियोमा स्वागत छ। अनि आजको भिडियो नै एकदमै राम्रो हुनेवाला छ। एउटा म खतरनाक ठाउँ गइरहेको छु। अनि अहिलेको भिडियो सुरु भइरहेको छ 10 बजीतिर न, 10 बजिरहेको छ। अनि हिजो पानी परेर भाइ हाम्रो पहाडहरू पुरै क्लियर देखिरहन्, देख्नु होइन, तपाईँलाई देखाउँछु। यस्तो मौसममा हामीलाई धेरै दिनपछि मिल्छ। अब डाँडाहरू पुरै क्लियर र आकाशमा नि देख्नु होइन, बादल आज थोरै थोरै छ, किनभने माथिको ठाउँमा चाहिँ बादल भइरहेको छ, आज भने कम छ। घट्ट भन्ने ठाउँ हो, घट्ट भनेपछि तपाईँलाई बुझिसक्नुभयो होला, कतिजनाले बुझ्नु भएन त्यो भिडियोमा थाहा भइहाल्छ होइन। यसमा चाहिँ भरेको छ, सबै कट्टोमा छ। अनि यही नै लगेर मैले उता पिसेर आउने हो। अनि आज कति टाइम लाग्छ, के लाग्छ, सबै तपाईँले एकदमै राम्रो भिडियो हुने छ, किनभने हाम्रो गाउँमा सबै आटादेखि लगेर मतलब हाम्रो गाउँमा जे जे पनि फसल हुन्छ नि, यानि कि अनाजहरू भयो, धानहरू जे पनि हुन्छ, त्यो चाहिँ घट्टामा लगेर पिस्छन्। त्यसैले चाहिँ आज म गइरहेको छु। मैले चाहिँ यो कट्टामा चाहिँ पुरै पिठमा लगाइसकेँ। हाम्रो यो चाहिँ टाउकोमा लगेर जान्छन् यसरी होइन। अब चाहिँ म जानको लागि रेडी भइसकेको छु। टाउकोमा हालेर यसरी लग्नुपर्छ हामीले, किनभने
लामो भयो, लामो लामो, कति लामो भयो।
लामो भएन क्या। गाइस देख्नु होइन, पुगेको प्रबन्ध अनि हल्का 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 बरफ देखिरहेको छ, पुरै स्नो देखिरहेको छ हल्का हल्का न। गाइस रसी लगाएर चाहिँ भएन, मैले चाहिँ डोखोमा हालेर लगिरहेको छु। देख्नु होइन, यो चाहिँ घट्टपिण्ड हो, डोखोमा हालेर लगिरहेको छु। यो रसी लगाएर चाहिँ भएन मबाट, यो डोखोमा चाहिँ सजिलो हुन्छ भनेर मम्मीले हालिदिनु भएको छ होइन। अब चाहिँ उठाएर लग्नुपर्छ भाइ, यहाँदेखि धेरै टाढा छ, उतै उतै जानुपर्छ। मुजाउ छ र?
खाली छ।
खाली छ?
पानीमा बिहान मैले यस्तै दुई बारी बिना एक बारी अघि आयो।
बिहान जानुभयो? डोखामा त गाइस धेरै दिनपछि लगेर एकदमै मजा आइरहेको छ, हल्का छिटो छिटो पनि हिँडिरहेको छु। तर भाइ यति छिटो पनि गर्नुहुन्न, किनभने यति धेरै सामानसँग कहीँ खस्न सक्छ, बाटो चिप्लो हुनसक्छ होइन। तो अहिले चाहिँ म होइन यो हाम्रो पुलको यता आइसकेको छु। अनि यता देख्नु न पुरै पसिना आइरहेको छ मलाई होइन, छिटो छिटो आइरहेको छु हल्का, अनि छिटो पिचिन्छ भनेर। यहाँ देख्नु अनि कस्तो पहाडहरू देखिरहने, पुरै ठुलो ठुलो ढुङ्गाको चट्टानहरू देखिरहेको छ। अनि तल चाहिँ नदी देखिरहेको छ। यहाँ देख्नु होइन, पुरै तल चाहिँ नदी छ, यो पुरै नदीको भिड देखिरहेको छ पुरै, देख्नु होइन। गाइज पसिनाले हल्का फुल्का पसिना आयो, धेरै पनि आइरहेन होइन। अनि यो माथिको गाउँहरू देखिरहेको छ नि, यो चाहिँ गाल्जे बजार हो, देखिरह होला तपाईँले गाल्जे बजारको नजारा पनि। अब बाटो यस्तो छ देख्नु होइन, मैले जाने भनेको उतै हो, अझै उतै। अनि यहाँ चाहिँ नदी, अनि यस्तो डेन्जर भिडहरू देखिरहेको कि माथि पनि ढुङ्गाहरूको चट्टान देखिरहेको छ गाइज। यस्तो बाटोमा न पुरै ध्यान दिएर चल्नुपर्छ गाइज, नत्र भने गयो त सिधै सिधै नदीमा खस्छ गाइज। अब उता एकछिन रेस्ट गर्छु होला, एकछिन बिसाउँछु होला, हल्का थाक पनि लागिरहेको छ, यसले अप्ठ्यारो गरेर आएको छ गाइज। भिडियोको लागि चाहिँ मैले यो यहाँ यसरी हातले समातेर बनाएर आएको छु भिडियो, किनभने तल खस्न पनि सकिन्छ नदीमा, भिडहरू यस्तो छ नि। धेरै दिनपछि आएको भाइ, मेरो त आँखा घुमेर आएको छ, पुरै चक्कर आइरहेको छ तल हेर्दाखेरि। तल नहेरेर हिँड्नुपर्छ गाइज, यस्तोमा तल हेऱ्यो भने त सिधै पानीमा डुब्कियो गाइज। सो अहिले मैले हिँडेको होइन आधा घन्टा जति भइसक्यो गाउँदेखि यहाँ हाम्रो यताको साइडमा पुगिसकेँ, नदी क्रस भइसकेँ। तलमा चाहिँ नदी देखिरहेको छ, माथिमा चाहिँ गाल्जे बजार, अनि यतामा चाहिँ देख्न सक्नुहुन्छ मेरो घट्टो पिन्नो भन्छन् यसलाई। यसमा चाहिँ छ गाउँहरू। म तपाईँले उतै घट्टो पुगेपछि देखाउँछु के के छ भनेर। अनि भाइ यहाँदेखि हेर्नु न पुरै माथि त यस्तो चट्टान देखिरह नि गाइज, यो चाहिँ हामी बचपनमा हेर्थ्यौँ, आजकल आउन भइरहेको छ यतातिर। नजारा पनि पुरै दामी दामी देखिरहेको छन्। मैले जाने भनेको गाइज उतै हो, उता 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 यहाँदेखि हिँडेर हिँडेर उतै उतै हो, तपाईँले देखाइहाल्छु होइन। गाइज कर्णाली नदीको पानी हेर्नु न पुरै कस्तो आइरहेको छ होइन। अहिले चाहिँ हल्का पानी नराम्रो आइरहेको छ, यानि कि धमिलो आइरहेको छ होइन, नत्र भने त यो पुरै निलो कलरको हुन्छ तलैसम्म होइन। अहिले देख्नु माथिबाट त पुरै खतरा लागिरहेको छ, बग्दै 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 आइरहेको छ गाइज, देख्नु होइन।
भाइ अब थाक एकछिन रेस्ट गरिन्छ। घट्ट पुगिसक्यो, यही नै हो घट्ट देख्नु होइन। यतादेखि पानी पनि आइरहेको छ, पानी बिना चाहिँ चल्दैन गाइज। अब चाहिँ थाक लागेको छ, एकछिन बिसाल्छु। सो अहिले फाइनली होइन 11 बजिसक्यो टाइम, म घट्ट पनि पुगिसक्यो। मेरो पछाडि देख्नु घट्ट चाहिँ, घट्ट त पुगिसक्यो होइन, तर घट्टमा भने कोही पनि छैन। अब आफै गर्नुपर्छ, के गर्नुपर्छ होइन। भित्र तपाईँले देखाउँछु, कोही पनि छैन देख्नु होइन, पुरै बार लगाएको छ। अब चाहिँ यहाँ भित्र जानुपर्छ हामीले यो निकालेर, अनि एकछिनपछि आउँछन् कि हेर्नुपर्छ होइन। यो चाहिँ हामीले साइड लगाएर यहाँ यो चाहिँ साइड लगाउँ एकछिनपछि। यसमा चाहिँ केही गाईबस्तुहरू भित्र जान्छन् कि भनेर लगाएको हो। अनि देख्न सक्नुहुन्छ भित्र जाने चाहिँ यस्तो छ भाइ, देख्नु होइन घट्ट होइन। मैले चाहिँ होइन लगभग यो 4-5 सालपछि देख्न पाएको छु घट्ट भन्ने चिज होइन। देख्नु होइन, यहाँ चाहिँ भित्र जानको लागि चप्पल सप्पल यहीँ खोल्नुपर्छ। अनि यसमा चाहिँ चक्कीमा हो, चक्की जस्तै हो। यसमा चाहिँ जान्छ धानहरू, यसमा चाहिँ जान्छ हाम्रो अनाजहरू, यानि कि गहुँदेखि लगेर सबै के के पिस्न चाहनुहुन्छ त्यो यसमा जान्छ। अनि यहाँदेखि चाहिँ पिस्छ देख्नु होइन। यो चाहिँ पुरै ढुङ्गाको बनेको हुन्छ, यो चाहिँ पुरै घुमेर पिस्छ। अनि देख्नु होइन यसमा कसले पिसेको पनि छ हल्का। यसमा चाहिँ मैले डोखामा भएको हाम्रो नाजहरू यसमा राखेको छु होइन। अब चाहिँ मेन कुरा यसमा चाहिँ पानी लगाउनु पर्छ। यसो यो घट्टमा चाहिँ पानीको लागि अब माथि जाऊँ। पानी पनि आइरहेको छ देख्नु। यो यहाँदेखि चाहिँ गाइस पानी जान्छ, तपाईँले अहिले म बुझाइरहेको छु राम्रोसँग। योदेखि चाहिँ पानी आएर यो चाहिँ पानीले चल्ने हो। अब चाहिँ पानी लिन जाऊँ होइन हामी। पानी चाहिँ गाइस यसको लागि ठुलो पानी चाहिन्छ, सानो पानी भई चल्दैन, ठुलो पानी। देख्नु होइन पानी पनि आइरहेको छ मस्तले। अब यो पानी चाहिँ हामीले खोल्नुपर्छ यहाँबाट। अहिले चाहिँ यति पानी गइरहेको छ, अब यो पानी पनि खोल्नुपर्छ। मैले चाहिँ घट्टमा नाजहरू हालेर पनि यहाँ पानी खोलिसकेँ देख्नु होइन। पानी चाहिँ गइरहेको छ यहाँदेखि सललल बगेर। तल गएर हामीले के के गर्नुपर्ने हो तल जाऊँ। गाइज घट्टमा त पानी त लगाएँ मैले, अब कहिलेकाहीँ त्यो पुरै दाना दाना भएको अरे क्या नपिसेर। भाइ जो मम्मीको हातबाट गाली कस्तो खाइन्थ्यो, लास्ट रिसाउनु हुन्थ्यो मम्मी। अब भने भित्र जाऊँ होइन। गाइज यहाँ त घुमिसक्यो त गाइज, देख्नु होइन घुमिसक्यो गाइज घट्ट। देख्नु होइन पुरै घट्ट पनि घुमिसक्यो पानी लगाएर मैले। यसलाई देख्दाखेरि त पुरै डर जस्तो लागिरहेको छ होइन। अनि यसमा चाहिँ मैले हाम्रो गहुँहरू जो पनि थियो त्यो यसमा हालिसकेँ देख्नु होइन। यो चाहिँ गहुँ भयो। अब यसले चाहिँ यसमा मैले बुजा लगाएको छु, यो बुजाको लागि खोल्नुपर्छ अनि चल्छ होला गाइज। यसमा हात राख्यो भने जान सक्छ है। अब खोलिरहेको छु यसले होइन। यसमा चाहिँ हाम्रो गहुँ आउँछ सानो सानो पारेर। गाइज देख्नु होइन गहुँ पनि आइसकेछ। गाइज देख्नु होइन गहुँ पनि आइसक्यो, तर पिसिरहेको छ भाइ। यो गहुँको पिठो गाइज देख्नु होइन पिसिरहेको छ भाइ। ओ भाइ अब खुसी भयो खुसी, गहुँ पनि हालिसकेको छु, मस्तले पिस्छ भाइ। ओ सो फाइनली गाइज घट्टमा आएर पनि मैले हाम्रो जो भी नाच थियो त्यो हालिसकेँ मैले, भित्रमा चाहिँ पिसिरहेको छ। अनि मेरो टाउकोमा साउकोमा सबै हल्का यो आटोको पिठो लागिरहेको होला होइन। यसको माथिमा त देख्नु होइन पुरै यो आटोको धुवाँ होला नि त, धुवाँ गयो होला यसमा। गाइज अहिले चाहिँ मैले यसमा गहुँ हाल्दाखेरि पोखिएको गहुँहरू छ नि, त्यो चाहिँ मैले झाडु लगाएर यसमा चाहिँ झाडिरहेको छु। अनि यता हाम्रो गाउँको एउटा अङ्कल पनि आउनुभएको छ यसमा घट्टो पिस्नको लागि, देख्नु उतामा बस्दै हुनुहुन्छ।
आधुनिक घट्टहरू हो यो।
कति ल्याउनु भयो नि अङ्कल? कति ल्याउनु भयो नि हजुरले त?
छैन, 25-30 किलो जति छ।
अनि मेरोभन्दा ठुलो रहेछ नि हजुरको त।
लगभग लाग्छ होला पिस्न त आधा एक घन्टा जति त
मजाले लाग्छ लाग्छ। अनि
आधुनिक घट्टहरू हाम्रो गाउँठाउँको त्यही हो, घट्ट पिसेर खाने चिजहरू।
यो चाहिँ के गर्ने हो?
यो
घट्ट अहिले सोलो घुमिरह नि।
अहिले सोलो भयो।
गाइज यसमा चाहिँ मैले गहुँ पनि हालेर पिसिरहेको छ। अनि यति धेरै आँटा पनि पिसिसकेको छ, यानि कि पिठो देख्नु होइन गहुँको पिठो पनि पिसिसकेको छ, पुरै मसिनो पिसेको छ। गहुँ हो गहुँ। मान्छे पनि गाइज धडाधड धडाधड आइरहेको छन् होइन, 4-5 मान्छे आइरहेको छन् गाउँबाट पिस्नको लागि। तर म ठिक भयो अगाडि आएर। गाइज यहाँदेखि गहुँ आइरहेको छ, अनि यता पिसेर यताउता यताउता लागिरहेको छ। अनि यता देख्नु होइन यति कट्ठा भइसक्यो, जम्मा भइसक्यो, पिसेर पुरै मसिनो भइरहेको छ देख्नु। यो चाहिँ गहुँको पिठो गाइज। गाइज अहिले चाहिँ म बाहिर आइसकेँ होइन, भित्र चाहिँ मैले गहुँ हालेर मस्तले पिसिरहेको छ। अनि चाहिँ म यहाँदेखि आइरहेको छु होइन। अनि भित्र चाहिँ अब लाग्छ होला आधा घन्टा लाग्छ होला, पिसिरहेको छ मस्तले। अनि पानीहरू पनि एकदमै राम्रो तरिकाले यहाँदेखि जान्छ। अनि यहाँ गयो भने यहाँदेखि चाहिँ यहाँभित्र पिस्छ अनि पानी चाहिँ तलदेखि जान्छ है। अनि देख्नु न मेरो हालत कस्तो भइरहेको, भित्र पुरै टाउकोमा मुखमा पुरै धुलो धुलो लागिरहेको, तर केही छैन। यो चाहिँ हाम्रो गाउँको पिठो हो, यसले चाहिँ एकछिन धोएर गइहाल्छ। अनि यहाँदेखि नजारा त एकदमै राम्रो आइरहेछ गाइज। तलमा चाहिँ नदी छ अनि यता चाहिँ पहाडहरू देखिरहेको छ। अनि यहाँदेखि हेर्नु न गाइज, एकदमै नदीको नजारा, पुरै नदीको आवाज आइरहेको छ। नदी यस्तो डेन्जर तरिकाले बगिरहेको छ कि पुरै खतरनाक। गाइज यहाँ हेर्नु न, पुरै नदीमा डुब्की हान्ने जस्तो होइन, पुरै ताल जस्तो छ, हेर्नु न गाइज। गाइज यार साँच्चै नुहाउने त मन लागेको थियो, तर होइन तलमा गएर आइसकेँ मैले चाहिँ हेरेर, तर घट्टो पिनेर लिएको छु नि त, त्यसैले चाहिँ म ननुहाउँ अहिले, कुनै दिन आउने दिनमा नुहाइहाल्छौँ। नुहाउने त मन त गरिरहेको छ, तर अहिले ननुहाउँ होइन, किनभने हाम्रो आटो पिस्न आएको छ नि त, त्यसको लागि हेर्नुपर्छ टाइम टाइममा। एकछिन म अहिले घुम्नको लागि आइरहेको थिएँ, उता गयो गाइज, नदीको बिचमा गएको। अनि गाइज अहिले चाहिँ म भित्र आएर पनि होइन यताको सबै पिनेको आटाभरि यहाँ लगाइसकेको छु, यानि कि पिठो पुरै मसिनो छ देख्नु होइन, यति धेरै भइसकेको छ। अझै पिस्नको लागि हल्कै छ देख्नु होइन, यति नै छ पिस्नको लागि, बाँकी पिसिरहेको छ। अनि पिसेको भरि यो यताउता फाल्छ होइन यो पत्थरले चाहिँ। अनि यो चाहिँ हामीले यहाँ कट्ठा गर्नुपर्छ, जम्मा गर्नुपर्छ एक ठाउँमा। यो घट्टको तल चाहिँ गाइज देख्नु होइन, यस्तरी पानी आउँछ, पुरै पानी आइरहेको छ जोरले। यसमा चाहिँ पङ्खा लागेको हुन्छ नि, तिनीहरू चाहिँ घुमाउँछ अनि बल्ल भित्रको ढुङ्गा हुन्छ नि पत्थर, त्यो चाहिँ घुम्छ। यहाँदेखि त पानी यति धेरै फोर्सले गइरहेछ गाइज देख्नु स्वाट्ट। अनि यो घट्टको साइडमा देख्नु भने यो चाहिँ किलमडी पाकेको छ। गाइज यो हो पिसिएको आँटा होइन, अझै पिस्न हल्का थोरै बाँकी छ, अब देख्नु होइन यति नै छ बाँकी भएको। अनि अब यसलाई चाहिँ पिसेको आँटालाई चाहिँ यसमा हालौँ बोरामा। यसमा चाहिँ घट्टो हेर्ने मान्छेलाई राखिसकेको छु, आँटा होइन छुट्याइदिएको छु। यो जसको घट्टो हो नि त्यसलाई चाहिँ। सो अहिले चाहिँ घट्टो पनि पिनिसक्यो होइन, रेडी भइसक्यो। मैले चाहिँ डोखामा हालिसकेको छु। अनि टाउकोमा धुवाइ धुवाइ छ। अहिले चाहिँ मैले एकछिन तल खोलामा गएर नदीमा गएर एकछिन धुन्छु टाउको साउको। गाइज अहिले चाहिँ आटो पिसेर पनि होइन म घरतिर लागिरहेको छु। अनि मेरो टाउको गाइज अहिले चाहिँ गाल्जीमा पुगेर पनि पुरै धुलो पनि उडिसकेको छ देख्नु, पुरै टाउकोमा भएको थियो, पुरै आँखामा पनि गइरहेको थियो, नाकमा गइरहेको थियो भाइ, पुरै साफ भइसकेको छ अहिले।
A few moments later.
So guys अहिले भने टाइम 4 बजिसकेको छ। म चाहिँ घट्टदेखि आइसकेँ, घट्ट पिनेर सबै। अनि घर आएको त गाइज अचानक पुरै मौसमै चेन्ज भइसकेको छ देख्नु होइन, पुरै बिहान जस्तो छैन, बिहान पुरै घाम लागेर पहाडहरू देखिरहेको थियो। अहिले चाहिँ भाइ अचानक बादल आएर देख्नु होइन, बादल आएर पुरै तलदेखि चाहिँ बादल लागिरहेको, पुरै यो पुगोको डाँडामातिर पानी परिरहेको छ, हिउँ परिरहेको छ होइन। अनि अब यस भिडियोलाई म यहीँ एन्ड गर्न लागेको, किनभने घरमा पनि कोही पनि हुनुहुन्न, मम्मी काममा, लच्छुहरू बार्का चराउन। अब यस भिडियोलाई यहीँ एन्ड गर्छु। आयो आजको भिडियो राम्रो लाग्यो भने च्यानललाई सब्सक्राइब गर्नु होला। Thanks for watching. अब नेक्स्ट भ्लगमा मिल्छौँ। नेक्स्ट भ्लग चाहिँ हाम्रो रुममा कामहरू गरिरहेको छु टाइम टाइममा। गाइज उता देख्नु, उता होइन बरफमा